बिल एकजनाले काट्ने, रुप्पे एकजनाले मात्रै काट्ने, रुप्पे एकजनाले भन्दा बढी
किङ स्पाइक उनीबाट।
त्यो सायद एकदमै राम्रो कटिङको कारणले नै त्यो बल त्यो ब्लकलाई छेडेर त्यहाँ पुग्नु त्यो गयो भनौँ न।
नकाट्ने, एकजनाले मात्रै काट्ने, बिल एकजनाले मात्रै काट्ने, जहाँबाट सामान एकजनाले मात्रै बुझ्ने, अर्काले बुझ्नै नपाउने।
एकदमै पावरफुल, त्यही माथि राम्रो कटिङ थियो।
त्यो छैन अहिले म बुझ्छु भन्ने हुँदैन।
देखिरहेका छौँ स्पोर्ट्स मिनिस्टर बब्लु गुप्ता, जितेन्द्र बहादुर चन्द एनबिए प्रेसिडेन्टसँग केही भलाकुसारी गर्दै र मलाई लाग्छ कवडलकै हुनुपर्छ विषयवस्तु।
तर त्यो कसरी ल्याउँछन् थाहा छ? धनियाँ कति रुपियाँ केजी ल्याउँछन् थाहा छ? सोध्नु मैले नि भोलिपल्ट कति छ भन्ने कुरो। काठमाडौँमा धनियाँ आउने भने उसैबाट
यसपटक चुकेका छन्, यसपटक चुकेका छन् नमसाले र उनलाई पनि राम्रो लागिरहेको छैन किनकि टिभी हुन् उनी।
जिरा आउने उसैबाट हो कोही कोहीबाट काठमाडौँमा, त्यो कल्लु भन्नेवाला। अनि एक कप धनियाँ एक दिन एक हप्तामा बेच्छ काठमाडौँमा, होइन?
एकदम राम्रो डजिङ भएको थियो यो टाइममा, किनभने ब्लकरहरू सबै झुकेर उताको ओपन स्पाइकर या क्विकलाई रेडी भइराख्नु भएको थियो, फ्री थियो त्यो बल।
त्यो विचित्रसँग सामान बेच्छन् आफूलाई आँखा त आँसु आउने गरी बेच्छन्,
त्यो धन्य दुई मसला पनि
कसिब नभेट आउनेछन् यहाँ टिमका लागि र सुनिललाई रोकिदिएको छ।
होइन? यस्तो बेचिदिन्छ नि, कुरो बेधडक बेच्छन्, बेधडक।
अब के हुनेछ? यो टिमको महत्त्वपूर्ण खेलाडीलाई रोकिसकेको छ यहाँ टिमले।
होइन? त्यसरी कमाउने कमाउने यो घर कहिले उल्टो, यो घर कहिले उल्टो, यो घर कहिले उल्टो भन्दा कल्लुको कल्लुको भन्दा
सुनिल यदि रोकिन्छन् भने निकै नै सहज हुनेछ यो टोलीलाई अगाडि बढ्नको लागि।
होइन
टिपटप हेल्प नेपाललाई एकदमै सहज हुनेछ यदि सुनिललाई रोक्न सक्नु पर्थ्यो। यो टिमले रोक्न सकिरहेको छैन।
कारोबार गर्नु त मै जान्ने ठुलो हो।
र सुनिललाई मात्र होइन, टिभी रहेका छन्, हिजो पनि देखेका थियौँ र शरण सामरी छेत्री अनसङ हिरो मान्छु म उनलाई यस जर्नीमा अनामिका।
त्यसले कारोबार सिकाइ खराब दिमाग हुन्छ, खराब धेरै काम म त्यो हेरेर कस्तो मोबाइल फन्काउँछ।
एकदमै पावरफुल, इभन बाहिरको प्लेयरहरूले हानेको जत्तिकै लेभलको उहाँले अट्याक गरिराख्नु भएको छ।
अनि के गरौँ भन नि त। अनि मैले
र त्यस कारणले गर्दा पनि अझ त्यो क्विकमा त हिजो दुर्गाबहादुर खड्काको जस्तो प्रदर्शन रहेको थियो।
हात फाल्न बाँकी हुन्छ, अरू वर्ष लाग्छ।
4 वर्ष लागेको छ टिपटप न्यू डायमन्डलाई त्यो जित्नको लागि ट्रफी र 4 वर्ष पश्चात त्रिभुवन आर्मीले के त्यो कहानी दोहोऱ्याउन सक्छ आजको दिनमा?
अनि ठिका चलाइँदैन, यता उति हुन्छ, जिम्मेवारी हुन्छ, गडबड हुन्छ। अनि मैले माथि आफ्नो टहरामा घर लाउनु पर्छ, किनकि दिँदिनँ
प्रश्न यही छ फाइनलमा।
दोहोऱ्याउनु पर्नेछ। यदि सक्यो भने एकदमै सहज हुनेछ, रमाइलो हुनेछ।
कोही आफ्नो यता सानामा घर लाउनु पर्छ, पर्छ मैले आफ्नो घर त आइहाल्यो, नप्याल्ने बानी परी भयो।
लगातार एउटै च्याम्पियन त्यो च्याम्पियनलाई हराउँदै अर्को नयाँ च्याम्पियन र त्यो बाटोमा डिबी भट्ट आएका छन्। अब भन्दैछन् छन् हामी पनि रेसमा छौँ।
कोठाको रहरले लिएर आउने त्यस कारण भरि गएर त्यहाँ बस्ने
धेरै भइसकेको छ, खडेरी परिरहेको छ टाइटलको, यहाँ आउनु पर्नेछ यो टोलीलाई।
सिस्टम के हो?
तर पनि 3 अङ्कको अग्रता छ, स्पष्ट अङ्क, स्पष्ट 3 अङ्क।
त्यो गर्दा केही केही हो नि त, गर्दा केही केही आफ्नै हुन्छ नि।
त्यो अग्रता फाइनलमा धेरै ठुलो हुन सक्छ। मुबासर होइन, फखरुद्दिनको कडा प्रहार यस बिचमा। ओ क्या सर्ट थियो यो।
कलौँ हेर त लास्ट
एकदमै राम्रो अट्याक थियो थर्ड लाइनबाट।
त्यो नामै नसुनाइन्छ
उहाँको त्यो एप्रोच जुन थियो त्यो एकदम लाइट देखिए पनि होइन, त्यो हातको पावर चाहिँ भने त्यसमा अलिक धेरै थियो।
हुँदैन।
मुबासर राजा, पाकिस्तान फर्मर क्याप्टेन, 14 वर्ष पाकिस्तानको नेसनल टिममा खेले, हुन्छ नहुने सबै ठुला प्रतियोगिताहरू उनले खेलिसकेका छन्।
कुरो के हो भाइ? अब के गर्ने आफै
तिमीले भने त सल्लाहले एक ठाउँ गर भाइ, म पनि केहीमा कन्सिस्टेन्ट हुनेछु मन बढाइदिन्छ अनि म त एकै ठाउँमा लिएर
यसपटक पनि इन्टरनेसनल रेफ्री विकास गुरुङले सायद केही, यसपटक पनि इन्टरनेसनल रेफ्री विकास
मैले भने त काम तैँले बुझिनौ होइन? तेरो काममा ठिक कि मेरो काममा ठिक? पहिला पहिला सर्त गर ला बस।
किन काम त तिम्रोमा ठिक होला, मेरो काममा त भने मेरो काममा फ्री टाइम लिन्छ तिमीले।
पर्सेन्ट त कमाउने हुन्छ, कटाइसक्नुपर्ने होइन। फेरि यस्तो हुन्छ कि यो सामान मैले गरिया मान्छे भाइ, जस्तै एक महिनामा करोड कटायो भनेपछि 3% बढ्ने भन्ने लेखिया हुन्छ होइन?
हो।
3% बढ्ने भनिया हुन्छ। 1 करोड पुर्याइ 90 लाख पुगाइसकेको हुन्छ, 10 करोड मात्रै लाख मात्रै पुर्याउनु बाँकी हुन्छ। 90 लाख पुर्याइसकेको हुन्छ, 10 लाख मात्रै पुर्याउनु बाँकी हुन्छ। त्यो 10 लाख पुर्याउनका चक्करमा त्यो 10 लाखको 5 लाखलाई एकालाई उधारो दिनुपर्ने हुन्छ होइन? उधारो दिनुपर्ने हुन्छ, प्रमुख खान ल्याउनु पर्ने हुन्छ, त्यसै बिल काटिदिन पऱ्यो। नम्बर 1 कुरो। नम्बर 2 कुरो भन्दाखेरि सायद कम्पनीवालो 1 करोड पुर्याउन नदेऊ, 10को सामानै नदेऊ, होल्ड गरिहालौ, सामान सकिया छ, केही छैन, केही काहीँ अट्क्यो, काहीँ केही भयो भने म्याद गुजारौ सायद पहिलो नम्बरमा। दोस्रो नम्बरमा भएन त त्यो 10की लागि अर्कालाई फसाउनु पर्ने हुन्छ, आफूले फसिनु पर्ने हुन्छ। आउने 5 लाख हुन्छ, 10 लाख उता उता फसाउनु पर्ने हुन्छ, त्यो 10 गयो गयो हुन्छ।
सुनिल अर्का एकजना हाई फ्लाइङ कन्फिडेन्स सुनिल बोहरा यस प्रतियोगिता हामीले विदेशी स्पाइकरहरूको प्रहारहरूको चर्चा परिचर्चाको अगाडि आफ्ना लोकल स्पाइकरहरूको प्रहारहरू बिर्सिन्छौँ, तर सुनिल बोहरा त्यही रिपिट गरिरहेका छन्, बारम्बार गरिरहेका छन्।
त्यस्तोमा नि फसिएको छु मैले। मार्केट त मैले कस्ता गराइन माने यार, तँलाई कुरै नगर न यार, तँ छक्क पडलाई। मार्केटका आइडिया मसँगको आइडिया, मसँगको आइडिया एउटा अर्को छ, गर्ने भए गर्न सक्ने छु होइन, गर्ने आइडिया मसँग
अझ त्यसमाथि ओह नरबहादुर सुनार हुनु नि पनि गण्डकीका खेलाडी।
थाहा छ कि छैन?
डाउन गरिदिएका छन् यसपटक पनि फखरुद्दिनले।
के?
क्या टेक्निक थियो यो!
त्यो बन्द गर्न, त्यो मैले त्यसैमा लागेको छु।
एकदमै सही टेक्निक यहाँ युटिलाइज गरेका छन् टिपटप हेल्प नेपाल, गरेका छन् टिपटप हेल्प नेपाल।
एउटा अर्को आइडिया के भन्दाखेरि त्यो त्यसैले काम गरेको आइडिया जीवनमा यही मुजीले पो डुबायो, यहाँबाट फकाएर भयो।
भोटो एकाइटी बस्नु त रिक्स त।
यस्तो कमन यस्तामा के लाग्दो, यो बाजे आइडिया सिकेको छ।
परे कपी कहाँबाट?
काठमाडौँमा कनैले नगरे कारोबारको आइडिया, नयाँ आइडिया।
त्यो रोक्न त रोके।
चेक आउट छ, जुन उहाँले हात राख्नु भएको थियो होइन, त्यो हातले चाहिँ अलि यो माथिको रिस्टलाई चलाएर तल तान्नु भएको, सायद त्यो बल डेड ब्लक हुन्थ्यो।
यार अझ यहीको छुट्यो यार,
एकदमै
सुपर ग्लु किन?
अघि यहीको छुट्यो, अहिले यहीको छुट्यो यार।
दुर्गाबहादुर खड्का, फखरुद्दिन फेरि पनि पाएका छन् उनले। यसपटक के इम्प्रेसिभ पाउनुभयो अनामिका।
रुपियाँ दियो भने रुपियाँ, रुपियाँ त।
अहिलेको अट्याक चाहिँ क्विकमा चाहिँ सेमी टाइपको थियो होइन, छोटो बल, अब अग्लो भए पनि छोटो बल टाइपको।
कसिफ नवीद मोहम्मद सर्भिसमा टिपीले मुस्किलले बचाएका छन्।
ऊ सुपर ग्लु कहाँ छ यता?
आउनेछन् शरण ब्लक।
छैन? टाँस्ने कुरा छैन?
टिपीले मुस्किलले बचाएका छन्। आउने
मनिष मानन्धर पटक रोकिदिएका छन् शरण सामारी छेत्रीलाई। फखरुद्दिन आउनेछन् सर्भिसमा टोलीका लागि। अर्जुन नेपाली किपअप गर्न खोज्दै थिए त्यहाँ, सफल हुने हुने छैनन् यहाँ, सफल हुनेछन् मुबासर राजा हुनेछन् यहाँ सफल।
र यहाँ पनि अलिकति निराशाजनक नै रह्यो अर्जुन नेपालीबाट। त्यो पिकअप सर्टको लागि जुन गयो नि, हात पनि कन्ट्याक्ट पनि भइसकेको थियो अनामिका, यस्तो होइन कि पाएका थिएनन्, तर अझै मलाई लाग्छ त्यो जुन माथिबाट प्रेस डाउन गर्दाखेरिको जुन शक्ति आवश्यक थियो उनलाई, उनको अझ हाइट यति माथि चाहिँ एडभान्टेज लिनु पर्थ्यो जस्तो लाग्यो।
कोही बेला त्यस्तै हो, अब पाममा लाग्दाखेरि त्यो बल त्यही तरिकाले दाबिएर पावरसँग जान्छ।
सुपर ग्लु छ, सुपर ग्लु।
कुनै कुनै टाइममा अब मिस भएर औँलामा लाग्ने होइन, त्यो टाइपको हुन्छ। सायद अहिले त्यस्तो भएको थियो जस्तो लाग्यो मलाई, फुल पाममा लागेको थिएन।
र त्यस कारणले गर्दा नै अङ्क प्राप्त भयो। त्यहाँ यदि फिनिस गर्थ्यो भने उनले आर्मी अग्रतामा हुन सक्थ्यो, या भनौँ त्यो अङ्क पाएको हुन्थ्यो उसले, 10 अङ्कमा पुगेको हुनुपर्थ्यो। तर त्यहाँ सन्तोषको पनि धेरै राम्रो तारिफ योग्य टाइप थियो लिबेरोबाट। र नेपालका फुटबलरहरू देखिरहेका छौँ, नवयुग श्रेष्ठ, चिलिस्मी कार्की, विकेश कुथु।
बहिनी सुपर ग्लु छ, सुपर ग्लु छ,
अब भने थर्ड लाइनबाट फेरि पनि सन्तोष, वाह सन्तोष वाह। औ फखरुद्दिन चुकेका छन् यसपटक।
स्पाइकिङ त वाह थियो नै होइन, रिसिभ डिफेन्स झन् एकदम स्ट्रङ देखेँ मैले यहाँ। त्यति राम्रो प्रदर्शन उहाँको मैले सुनेको मात्र थिएँ योभन्दा अघिकोमा बेस्ट लिबेरो हुनुभएको थियो भनेर। आज उहाँको गेमहरू यो टुर्नामेन्टमा मैले देखिरहेको छु, एकदम इम्प्रेसिभ, डिजर्भ that जस्तो लाग्यो मलाई।
छोटो समयमा अनामिका सन्तोष राई को बारेमा थोरै कुरा गर्न चाहनेछु। यहाँ पनि चुकेका त छन्, मुबासर राजा पनि बाहिर किन पुग्यो त्यो
सुपर ग्लु छ, सुपर ग्लु,
लेभलको प्रतियोगिता रहेको थियो। त्यहाँ पनि एउटा सङ्खुवा सभाको सभा पोखरी भन्ने टिमबाट उनी खेल्न आए। विकास गुरुङ, इन्टरनेसनल रेफ्री विकास गुरुङ पनि हुनुहुन्थ्यो मसँग। हामीले जब पहिलो पटक देख्यौँ सन्तोषलाई, सिधा त्यो I catching performance हुन्छ नि, उनको डिसिजन मेकिङ, उनको त्यो अप्रोचदेखि लिएर यहाँ पनि अङ्क छ आर्मीलाई नै नेट टच हुन पुग्यो। हरेक कुराले म्याच्युरिटी, हामीले त्यो प्रकारको लिबेरोलाई धेरै कम देखिरहेका थियौँ त्यो समयमा।
सुपर ग्लु छ भाइ,
अनि इन्टरनेसनल रेफ्रीज्यूसँग मैले कुराकानी गरेँ, विकासलाई के गर्न सकिन्छ,
बन्द छ
तर पनि पूर्वमा उनी यति लोकप्रिय थिए कि कोसीको सेटमै पनि धेरै राम्रो खेलिरहेका थिए उनले। त्यसपछि हामी आयौँ, चर्चा परिचर्चा हामीले गऱ्यौँ आफ्नो ठाउँबाट गर्न सक्ने, र टिपटप हेल्प नेपालले उनलाई एनबिए लिगको लागि पनि अनुबन्ध गर्यो। लिगको लागि जुन पोखरामा सम्पन्न भएको थियो। डेब्यू प्रतियोगितामा एकाएक ठुलो एनबिएको लेभलमा आए, त्यो स्तरबाट न त कोसीको सेटमा खेल्ने खेलाडी तर एनबिएको डेब्यू भनेको फरक हुन्छ। हेर्नुहोस्, डेब्यूमै आफ्नो टिमलाई च्याम्पियन पनि बनाए, बेस्ट लिबेरो पनि भए। यहाँ पनि क्विक टफ, राम्रो डिसिसन, अनुभवको फाइदा उठाउँदै हरिहजुर थापा क्याप्टेन नेसनल टिमका हुनुहुने, र यसपटक पनि उनको डिसिसन मेकिङमा एकदमै स्पार्क थियो।
भाइ, सुपर ग्लु छ, सुपर ग्लु, सुपर ग्लु छ, सुपर ग्लु दिनु,
त्यसपछि कावा क्लब च्याम्पियनसिप खेल्न New Diamond
मैले एक माला सुपर लिएर आएको, सानो दिनु। सब उ भएर
के भयो?
help Nepal, Tiptop help Nepal champion बनेर गयो मालदिप्स। त्यहाँ पनि खेल्यो उनले, त्यहाँ पनि राम्रो गरेर त्यसपछि त लगत्तै नेसनल टिममा पनि डेब्यू। हेर्नुहोस्, एक वर्षको अन्तरालमा भन्दैछु म यो सबै, एक वर्ष भएको छैन म ताप्लेजुङ गएको,
कति पैसा? 10 भन्नुभयो। हजुर।
र एउटा राम्रो लिबेरोको पहिचान विनोद चन्दलाई समेत रिप्लेस गरेर सेटमा खेलेका थिए उनले। जुन विनोद चन्द नेपालको नम्बर 1 लिबेरो हामी भन्छौँ उनलाई, उत्कृष्ट मध्येका एक नेपाली लिबेरोहरूको कुरा गर्ने हो भने सन्तोषसँग त्यो प्रकारको क्यालिबर, त्यो ट्यालेन्ट थियो। ट्यालेन्ट त हेर्नुहोस् अर्जुन नेपालीसँग छ। 6-7 हाइट, यो उत्कृष्ट उत्कृष्ट क्विक स्पाइक, सनसनी मचाएका छन्। कसलाई मौका थियो यहाँ? जो जान्थ्यो मलाई लाग्छ जमिनमा सुत्थ्यो।
त्यो किसिमको पावर जेनेरेट गरेर हानिरहेका थिए अर्जुन नेपालीले, कन्टिन्यू गर्न सकिरहेको छैन र यहाँ पुनः रोकिनेछ टिपटप खेल नेपाल। जुनसुकै क्षेत्रबाट बलियो भइरहेको छ अब।
डेड ब्लक गरिदिएका छन् दुर्गा बहादुर खड्काले। र दुर्गा अर्को एकजना स्ट्यान्ड आउट पर्फर्मर आर्मीको लागि यो सिजन एनबिए च्याम्पियनसिपमा। What a performance, what a tournament he is having भन्छु म त। मुबासरलाई पनि रोक्न त रोकेका हुन्, तर राम्रो चेकआउट।
त्यो पावरले नै चेकआउट हुन पुग्यो, त्यस्तो पावर हान्नुभएको थियो।
एक्ज्याक्ट मुबासर राजाको यो स्पाइक अब पनि त्यो जुन प्रेसर रहेको थियो त्यसलाई कम गरेका छन् उनले। आर्मी आइसकेको थियो, के गर्नेछन् यहाँ पुगेको थिएन, तर पनि सुनिललाई सेटअप र सुनिल बोहरा। त्रिभुवन आर्मीमा तपाईँ कसको प्रदर्शन यसचोटि कमजोर भन्नुहुनेछ? एक से एक खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् सेटका सबै खेलाडीले।
हरेक पोजिसनको हरेक प्लेयर स्ट्रङ हुनुहुन्छ कि यो टिममा जस्तो लाग्छ मलाई।
त्यो र फखरुद्दिन
मलाई यो अहिले टिपेर बन्द नै यो त यार।
बेस उनी नै हुन्, उनी नै हुन्। यदि आर्मीको 4 वर्ष पश्चात त्यो उपाधिको सपना एनबिए च्याम्पियनसिपको त्यहाँ कोही बाधक छन् भने उनी नै हुन् यस वर्ष पनि।
मन पर्छ। अब त भलिबल छोड यार।
आजको खेलमा सुरुवाती चरणबाट मुबासर राजालाई रोक्न
पछि त फाइनल हो दाइले।
खै गइको त?
सकिरहेको छ, तर फखरुद्दिनलाई भने रोक्न सकिरहेको छैन त्रिभुवन आर्मी क्लबले।
टिपटप र त्रिभुवन आर्मी क्लब, त्रिभुवन आर्मी र टिपटप 19 बनायो।
यहाँ आउनेछन्, यहाँ अब सुनिललाई पनि रोक्नेछ यो टोलीले।
खै गइको?
त्रिभुवन आर्मी क्लब र टिपटपको भने
टिपटप पनि
क्या ब्लक थियो यो, monstrous block,
टिपटप पनि विदेशी कि
Single block
single block, त्यो पनि डेड ब्लक।
अघि कनानी खेल्दैछ त।
कहाँ कहाँ खेल्नु?
नरबहादुर सुनार
अगाडि खेल्ने नेपाल पुलिस र ऊ
क्या योगदान दिए उनले। चिरञ्जीवी खड्का अनुशासित खेलाडी अत्यन्तै।
नेपाल पुलिस र न्यु डायमन्ड
अब भने आउटसाइड जोनमा छन् सुनिल।
यो फर्स्ट लागि
यसपटक मलाई लाग्छ असी उनको आर्क त्यति राम्रो थिएन, तर पनि प्रहार गरे।
असिद्ध अध्यक्ष
कन अगाडि छ?
तर पनि प्रहार गरे। उहाँ अपोनेन्ट टिमको चाहिँ डिफेन्समा अलिकति विकनेस
टिपटप अगाडि छ। भोलि
कति कति फरक?
भयो जुन हात राख्ने तरिकामा।
17-19 19 हो।
अनि क्लियर पोजिसनमा रहेन त्यो हात ब्लकर्सको।
17-19 धेरै हो,
सुनिल बोहराका सर्भिस यो सन्तोष क्या इजिली पुर्याइदिन्छन्।
धेरै हो।
आहा, पहिला त म रिसिभबाट नै तारिफ गर्न चाहन्छु।
कति भयो?
सन्तोषले त्यति लो आएको बललाई डिग गरेर कति मजाले कासिमलाई पुर्याइदिए,
20-17 हारिया।
त्यो स्टेप
बहिनी ल्याउनु तातो पानी ल्याउनु, अनि त्योभन्दा चाहिँ कफी ल्याउनु।
कति मजाले कासिमलाई पुर्याइदिए।
कहाँ यहाँ बस्नु माथि बस्नु?
हेरौँ न ल,
दुर्गा मुबासरलाई भनेका छन् यहाँ फखरुद्दिनलाई, तर कन्फ्युजनमा पारिदिएका थिए।
डाटा हो यो वाइफाई आएको नि दाजु, चल्दैन कि जोड न।
यहाँ पनि अङ्क लियो, एन्टेना हल्लिरहेको छ, चेकआउट।
अघि 100 रुपियाँ हालेको डाटामा लिएको
निकै नै सहज अवस्था अब त्रिभुवन आर्मी क्लबलाई यो खेलमा जबरजस्ती आउट गराए, चेक आउट गराए अहिले।
भएको छैन। टिपटप जाम लाग्यो माथि।
त्यो फखरुद्दिनको ट्यालेन्ट हो, त्यो कला कौशलता हो पाकिस्तानी खेलाडीको। नरबहादुरको सर्भिस रहेको छ यहाँ। सुनिलले गाह्रो गरेर दिएका छन्। आउनेछन् शरण, तर के अझै समय छ
18
चान्सै छैन,
यो सेटमा, फाइनल खेलको पहिलो सेट।
चान्सै छैन। भूकम्पै आया हो भाइ।
त्यस्तो लागि
हुँदैछ गेमहरू होइन, कतिखेर के हुन्छ थाहै हुँदैन।
त्यो
अब 18-21
त्यो भन्न मिलेन। त्यो
तेरो विचारमा क्या छ यो?
यो वाइफाई कनेक्ट भएन कि
त्यो डिफ्रेन्स नै छैन।
चान्सै छैन भने त यो यहाँ ल
त्यो पैसा तिरेको यो ओ आउट
र यसपटक भने फेरि पनि क्विक स्पाइक दुर्गा बहादुर खड्का।
19 बनायो,
बिर्सेको आएको छ।
दुर्गा बहादुर खड्कालाई हेरेर अर्जुन
छ
19 बनायो, राइट गऱ्यो,
थिए यहाँ त हो, माफ गर्नु होला अर्जुन रहेछन्, मैले पनि मिस गरेँ किनकि मेरो स्क्रिनमा आँखा थिएन खास त्यति बेला।
राइट हाने हो।
अनामिकाले के भनिरहनु भएको थियो। यो टाइम आउटमा अझ हामी डिस्कसन गर्नेछौँ त्यो।
एक गेम हो सेकेन्ड गेम हो यो?
पहिलो गेम हो कि
सुनिल
सुनिल बोहरा
सुनिल बोहरा।
बोहरा समथिङ, उहाँको जुन अट्याकिङ हिजो अस्तिको थियो, कन्टिन्युसली स्कोरिङ थियो नि त, आज अलिक त्यो देखिरहेको
तेरो भाउजूको बनाए ठिक ठिक माने कि मेरो बनाए ठिक माने?
भाउजूको कुरै नगर,
छुइनँ मैले।
भाउजूको कुरै नगर कि।
फखरुद्दिनको भने देख्नेछौँ।
मेरोमा ठिक ठिक माने कि नै त?
उनको त आज पनि देख्नेछौँ हामी।
पानी अलिक थप त भाइ।
पाकिस्तानको नेभी टिमका खेलाडीहरू उनी।
अहिलेको मेरो कुरो भयो मानि। भाइ
तिम्रो कुरो राम्रो हो।
हाइट हेर्नुहोस्, उसको स्ट्रेन्थ हेर्नुहोस्, त्यो सोल्डरमा पावर हेर्नुहोस्। चरण
त्यसले रुपियाँको
बलशाली खेलाडीलाई नै ढाल्न पुगे शरण सामरी छेत्री।
माग राख्यो भने चाहिँ अझ त्यसलाई त मारिहाल्ने,
बलशाली खेलाडीलाई नै ढाल्न पुगे
त्यसलाई त मारिहाल्ने। त्यसले रुपियाँको माग राख्यो भन्ने बित्तिकै त्यसलाई मारिहाल्ने।
कहिल्यै
त्यही खड्कालाई
ट्राई पनि गरेका थिए, तर त्यो पावर नै यति राम्रो जेनेरेट भएको थियो।
खनौरी मारिहाल्ने। अबदेखि रुपियाँको माग राख्यो भन्ने बित्तिकै मारिहाल्ने।
शरणले गरेछन् सर्भिस यहाँ।
त्यसले
यो पटक हेर्नुहोस्, पावर सप्लाई गरेका छन्, रिटर्न गरेका छन् त्यो पावरलाई।
चोरी माका भोसडा माका सुट भन्ने छ, थाहा छ? हेर त्यो
तपाईँकै कोर्टमा दिन्छु त्यो पावर, लैजानुहोस् भनेका छन्, फर्काइदिएका छन् यो पटक।
20-23
वाह, यो किसिमको पावर हामी यही कुरा गर्दैछौँ।
पावर मात्रै होइन, त्यो त फायर पावर। के हुनेछ? नेट टच हुन पुगेको छ सम्भवतः। पक्कै पनि अर्जुन उत्तिएरै आएका थिए।
तिम्रो त्यो अनसनवालो
अनुसारलाई कुरा हाल्नु त्यो
सिटी अट्याक,
नेट टच भन्दा पनि लाइन क्रस भएको जस्तो
के भन्ने
दाइ छैनन् यहाँ,
छ तल।
लाइन क्रस।
हजुर,
बाहिर गएका छन्, के हो भने भन्न
पक्कै पनि अङ्क पनि गुमेको छ सेट पोइन्टको लागि।
भन्दैन
फाइनलको पहिलो सेटको जित्न चाहन्छ टिपटप हेल्प
या भने पनि भयो कि
किन हो क्या?
नेपाल।
त्यो डरै छैन।
केसको केस बुझ्नु पऱ्यो नि।
कसिफ फखरुद्दिन
केस काक्लै हुनुपर्छ। यहाँ आएको त के मान्दै मान्दैन, यो जेलबाट छुटेको मान्छे हो कि
बाहिरिएको छ अहिले पनि उनको सर्ट।
यहाँबाट आफूलाई कमब्याक गर्दै यो खेलमा यहाँबाट आफूलाई कमब्याक गर्दै
हेलो, यहाँ दाइ हुनुहुन्न अहिले, बाहिर जानुभएको छ। म चाहिँ कफी खाइरहेको छु।
क्या भन्दछ,
हुन्छ भने
क्या भन्दैछ?
रेस्ट गर्नेछन् राजेन्द्र धामी आएका छन् अब।
केही भनेन कि, त्यही भने। अँ दाइ भन्यो, दाइ हुनुहुन्न
सुनिल बोहरा पनि अभिषेक थापाले रिप्लेस गर्नेछन् सेटर।
यसलाई मैले ल्याएको छुट्टै कामको लागि हो क्या खास,
टिभी
यो जेली नै हो क्या।
सेट पोइन्टको लागि यो स्पाइक मुबसर राजा वाटो
किन मगटलाई ताक्यो, 15-20 लाख लैजा भित्र बस्यो भने नयाँ हो।
किङ स्पाइक सहित अन्त्य गरे
किङ स्पाइक अनि उताबाट झन् डिफेन्स कति राम्रो हो क्या।
के
म त त्यसमा मात्र आँखा गइरहेको छ आज स्पाइकिङमा भन्दा नि। उहाँको रिसिभ एकदम राम्रो, ठ्याक्क सेटरलाई।
सन्तोष राईको। यस कारणले गर्दा मैले जुन अघि त्यो कहानी भने, कहानी त होइन, त्यो जुन उनको ब्याकग्राउन्ड भने, त्यसपछि पनि उनले पछाडि फर्केर हेर्नु परेको छैन। र टिपटप हेल्प नेपालको क्याप्टेन दीपक थापा जुन उनी नम्बर 1 लिबेरो थिए त्यसभन्दा अगाडि नेपालमा, यदि भनौँ एनबिएमा चाहिँ, किनकि उनले नेपालको नेसनल टिममा त खेल्दैनन्, आर्मी हुन्, विदेशी आर्मी हुन्, भारतीय सेनामा कार्यरत छन्। तर उनी टिममा छन् योचोटि, तर सन्तोषले चान्स पाइरहेका छन् भनेपछि हामीले बुझ्न सक्छौँ।
एकदमै राम्रो खेलाडी, तारिफ गर्नुपर्छ यस्तो खेलाडीहरूको, आवश्यक पनि छ यो किसिमको खेलाडीहरू।
हार्यो
फाइनल छ आज, दर्शकहरूको घुइँचो यति छ।
विदेशी भयङ्कर हान्नु होला नि।
तिन खेल हुन्छ होइन,
ओभरअल अनामिका, समराइज कसरी गर्नुहुन्छ अहिलेसम्म?
एक लैजा
समराइज अघि नै मैले भनिहालेँ, एट फर्स्ट मेरो चाहिँ आज स्पाइकिङ भन्दाखेरि पनि त्यो जुन बल डिफेन्स त्यो नै एकदम मलाई एकदम राम्रो लागेको छ।
एक बनाइहाल्यो, आउट भयो। कुरा हान्नु दिँदैन त्यो भोलि भोलि त हेर
I'm impressed by his defense होइन।
ल कुराहरू अब।
सन्तोष।
नै भोलि।